भूकम्पको सन्दर्भमा भएको क्षति र त्यहाँको पीडा, त्यसलाई चाहिँ आंशिक रूपले मलमपट्टि लगाउनको लागि पार्टी केन्द्रीय समितिको आह्वानमा हाम्रो टोली आज 25 जनाको टोली यहाँबाट भूकम्पको प्रभावित क्षेत्रमा प्रस्थान गर्न गइराखेको छ। प्राविधिक कारणले गर्दा हाम्रो एउटा टोली पछि आइराखेको छ, अलिकति ढिलाइ पनि भएको छ। र आज
अन्न हिँड्ने हो।
हाम्रो एउटा टोली आज गइसकेको छ अगाडि, क्रमशः भोलि पर्सि गर्दै हाम्रो अरू टोली पनि त्यहाँ जानेछ। र तपाईँ सबै जिल्लाबाट जाने साथीहरूलाई सर्वप्रथम म तपाईँहरूको कार्यकुशलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले त्यहाँको जनताको चराएको ठाउँमा मलमपट्टि लगाउने र त्यहाँ भएको एउटा भौतिक क्षतिलाई अध्ययन गर्ने, त्यसलाई चाहिँ एक ढङ्गले हेर्दाखेरि चाहिँ पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउने, यो प्रक्रियामा तपाईँहरू तदारुकताका साथ लाग्नुहुनेछ। म पहिलो यो कुरा गर्न चाहन्छु। दोस्रो, सरकारको तर्फबाट त्यहाँ पुनर्निर्माणको प्रारम्भिक भनेर अहिले 50,000 रकम निकासा गरिएको छ। एक राउन्डमा 25,000, अर्को राउन्डमा 25,000। त्यसो गर्दा के छ भन्नुहुन्छ भने टोटल हाम्रो त्यहाँ निर्माणको कार्यमा त्यो एउटा आंशिक मात्रै चाहिँ त्यो एउटा अर्थ हुनेछ, त्योभन्दा धेरै ठुलो पैमानामा त्यो हुन सक्ने छैन। अहिले विभिन्न राजनीतिक दलका नेताहरू, कार्यकर्ता पनि त्यहाँ पुगेको रिपोर्टहरू छ। हामीले पहिलो राउन्डमा हाम्रो महासचिव कमरेड विप्लव त्यहाँ पुग्नुभयो र राहत सामग्री प्रदान गर्नुभयो। हाम्रो यो ब्युरोले मात्र हामीले 30 क्विन्टल चामल पठायौँ, हामीले करिब 100वटा त्रिपल पठायौँ, हामीले चाहिँ अरू खाद्यान्न सामग्रीहरू पठायौँ, राहत कपडाहरू पठायौँ र अहिले हामीले हाम्रो जनशक्तिलाई त्यहाँ चाहिँ पठाइराखेका छौँ। त्यसकारणले हाम्रो पार्टी एउटा जनताको पार्टी, जनतासँग सँगै बस्ने, सँगै हुर्किने र जनताको दुःख पीडालाई नै आफ्नो दुःख पीडा सम्झिने पार्टी भएको हुनाले आज हाम्रो एउटा फोर्स यहाँबाट गइराखेको छ। पूर्वी लुम्बिनी ब्युरोको आज यहाँबाट सायद यस बेला करिब करिब रुकुममा पुगिसकेको छ र हाम्रो पश्चिम लुम्बिनी ब्युरोबाट जाने फोर्स अब हामी यहाँबाट एउटा तयारी हामी गर्दैछौँ। तपाईँहरूले एउटा त्यो सिलसिलामा, त्यहाँ कामको सिलसिलामा जनतासँग एकाकार हुनुहुनेछ, जनतासँग एकाग्र हुनुहुनेछ, जनतासँग चाहिँ सहकार्य गर्दै।
ल यता फर्किनुहोस् सबै, अब यता फर्किनुहोस् यता।
दर्शकवृन्द, यो नेपाल कम्युनिस्ट पार्टी पश्चिम लुम्बिनी ब्युरो अन्तर्गतबाट रुकुम पश्चिमको आरबी कार्यक्षेत्र लिएर भूकम्प प्रभावित क्षेत्रमा भूकम्प प्रभावित व्यक्ति र भूकम्प पीडितहरूको अर्थ निर्माण तथा उद्धारको लागि यो टिम खटिँदैछ। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्युठान जिल्ला इन्चार्ज जागृति सिंहको नेतृत्वमा यो टिम जाँदैछ। पश्चिम लुम्बिनी ब्युरो अन्तर्गत पाँचवटा जिल्ला, पूर्वी र पश्चिम कपिलवस्तु, देउखुरी जिल्ला, प्युठान र अर्घाखाँची गरी जम्मा जम्मी पाँचवटा जिल्लाबाट करिब 30 जना नेता कार्यकर्ताहरू नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं प्युठान जिल्ला इन्चार्ज कमरेड जागृति सिंहको नेतृत्वमा यो टिम रुकुम आरबिसकोट क्षेत्र कार्यक्षेत्र लिएर जाँदैछ, जहाँ यो टिमले गर्नेछ।